पुस्ताइनी जति पनि छ, जसले अहिले यहाँ बुढापाकाहरू छन् होइन, उहाँहरूकोबाट अझै राम्रोसँग बुझ्न सकिन्छ। तर यो जति पनि हो हरेक साल मनाउँदै आएको हो होइन, गोर्खाल्यान्ड जनजागरण दिवस हो। यो भुल्नै नसक्ने दिन हो होइन। यो दिनको अघि नै बताइसकेको छ। अब यो दिनदेखि यहाँ पूजापाठहरू गरिसकेर होइन, चारैपट्टिको यो देवी स्थान भनौँ न, धर्मस्थलहरूबाट माटोहरू लिएर आएर यो स्थापना गरेको। र त्यति बेला जब कुरा राख्नुभयो होइन, सुभाष घिसिङ होइन, आपा होइन, उहाँले जब यहाँबाट जुन प्रकारको सम्बोधन गर्नुभयो गोर्खाल्यान्ड बारेमा, अगाडि पनि गर्नु हुँदै थियो, त्यसै पसेको थिएन होइन, कोसिस गर्दै थियो, त्यति पसेको थिएन। जब यहाँबाट उठेर यो जग्गा यो स्थानबाट जब उहाँको आवाज जुन चाहिँ गोर्खाल्यान्ड लिएर चर्क्यो चारैपट्टिबाट चाहिँ त्यो चाहिँ पिकअप भएर गयो भनेको, त्यसको महत्त्व चाहिँ त्यति इम्पोर्टेन्ट। यहाँ सुरु गर्दै थियो, त्यति बुझेका थिएन होइन, बुझ्नु गाह्रो भइरहेको थियो। गोर्खाल्यान्ड भन्ने के हो, कुन चराको नाम जस्तो पो थियो त्यो समयमा, के हो, कसैले पग्ला भन्यो होला, कसैले के भन्यो होला। तर यहाँ आएर जुन चाहिँ आशीर्वाद लियो चारैपट्टि, यो अघि नै देवीस्थान धर्मस्थानबाट आएर आशीर्वाद जब उहाँले सम्बोधन गर्नुभयो भनेको चारैपट्टि त्योबाट चाहिँ सबबाट त्यहाँबाट चाहिँ सुरुवात भनौँ,
जुन उहाँ अघि तपाईँले
गजबको सुरुवात त्यहाँदेखि। घोषणा होइन, आज मोटामोटी अघि देख्नुभयो होइन, पूजापाठमै विशेष समय त त्यहीँ लाग्यो, होम थियो, यो त्यो गुरुजीहरू सबैले राम्रो राम्रो पूजाहरू गरिदिए, यही हो होइन। चाँडैभन्दा चाँडो जुन चाहिँ माटोको लडाइँ छ, माटोको तपाईँ र हाम्रो गोर्खा जाति सबैको भनौँ न यो लडाइँ छ भनेको होइन, अन्त त भएको छैन, लडाइँ जारी छ, स्ट्रगल छँदैछ होइन। हामी एक इन्च पनि पछि सरेका छैनौँ होइन, कठिनाइहरू आउँछ, काँडाहरू आउँछ, तर यही उहाँहरूलाई जो सिनियरहरू छ त्यो समयमा भनेको 86को आन्दोलनदेखि उहाँहरूलाई सबै कुराहरू थाहा छ भनेको, उहाँहरूलाई पनि त्यो आशीर्वाद दिँदै थिएँ भनेको, हामी छोडेको छैनौँ, तपाईँहरूले सुरुवात गरेका होइन, ती सिकाएका होइन, त्यो छोडेका ती बाटोहरू भनेको त्यही पछ्याउँदै हिँडेको हो हामी। र जुन चाहिँ अहिले भारत सरकारसँग जुन चाहिँ प्रकारको वार्ता भयो होइन, तपाईँलाई थाहै छ, यही सन्दर्भमै हो सबै चिज भनेको। तपाईँ र हाम्रो माटोको कुरा हो, माटोको अधिकार कुरा हो र जातिको विषयवस्तु छ। सो यसले गर्दाखेरि हामीले यही आशीर्वाद लिनुपर्छ चारैपट्टिबाट, यो देवी देउता भनौँ होइन, सबैको एउटा आशीर्वाद लिएर चाँडैभन्दा चाँडै एउटा गोर्खाको जुन चाहिँ सपना छ होइन,
गोर्खाल्यान्ड,
गोर्खाल्यान्डको जुन चाहिँ सपना छ, तपाईँ र हाम्रो लक्ष्य, जन्मदाता सुभाष घिसिङ गोर्खाल्यान्डको हरियो झन्डा जन्मेको कसको लागि, छुट्टै राज्य गोर्खाल्यान्डको लागि भनेको त्यो लक्ष्य हाम्रो हो भनेको। कसैले हटाउनु खोज्दाखेरि मेटाउन खोज्दाखेरि नमेटिनु सक्ने कहिले पनि त्यो सम्भव नै छैन भनेको। मुटु मुटुमा रगत रगतमा छ, बसेका छ, अब त्यो मेटाउनु त सक्ने भएन। र यसले गर्दाखेरि तर यो सजिलो कुरा नभएको कारणले गर्दाखेरि साँचो हृदयले आज यो स्थलमा एउटा धार्मिक स्थल हो, साँचो हृदयले नै बोल्नुपर्छ, झुटो कुरा त राख्नु पनि मिल्दैन यहाँ, यसले बिथोल्छ। अन्त यसले गर्दाखेरि त्यही मार्गमा त्यो जुन चाहिँ हामीलाई त्यो छोडेको छ ती पाइलाहरू होइन, त्यही पछ्याउँदै नै हिँडेका छौँ।
अन्तमा तपाईँ अध्यक्ष सम्पूर्ण पहाडवासीले के सन्देश दिन चाहनुहुन्छ?
पहाडवासीलाई त्यही भन्छु, अहिलेसम्मको तपाईँ र हाम्रो भनेको कुना काप्ची गाउँ घर भनौँ, सहर भनौँ, पहाड तराई डुवर्सको कुरा गर्छ सबैजना भनेको होइन, एउटा प्रतीक्षामा छ। एउटै प्रतीक्षा के छ भने भारत सरकारबाट एउटा शुभ समाचार भन्छ, खुसीको खबर भन्छ नि, यो चाहिँ सम्पूर्ण जनताले एउटा प्रतीक्षा गरिरहेको छ। आशा गर्छु यो चाँडैभन्दा चाँडै त्यो खुसीको खबर सुन्न पाऊँ होइन, अनि सबैको त्यसको मुख मिठा गरौँ भन्ने चाहिँ चाहना हो। सो हरेक जनताको विशेष यो मेसेज हो भनेको, म मात्रै स्वयं बोलेको होइन, बुझ्नु पर्यो तपाईँहरूले भनेको। कुना काप्ची भनेको खोला नाला तल फेद सहर, मैले अघि भने सम्पूर्णको एउटै आशा छ र भरोसा छ होइन, तपाईँ र हाम्रो भनेको छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ बाटो हिँडेको छ भारत सरकारले अब के गर्ने हो गोर्खा जातिलाई भन्ने त्यही प्रतीक्षामा तपाईँ र हामी उहाँको आशामा छौँ। र यसले गर्दाखेरि यही अब उहाँले गोर्खा जाति भनौँ, हामीले बुझाउनु पर्ने कुराहरू होइन, सबै तपाईँ र हाम्रो दुखे स्व भनौँ।
पिसेका कुराहरू होइन, लागेका कुराहरू, ती सबै चिजहरू जब भारत सरकारलाई सबै राखिसकेर मौका पनि दिनुभयो, एउटा डायलग ओपन गर्नुभयो होइन, एउटा सबैसँग बातचित गर्ने एउटा माहौल खडा भयो, त्यहाँ हामीले राख्ने मौका पनि पायो। सो यसले गर्दाखेरि भनेको त्यसमा पनि धन्यवाद दिँदै कुरा पनि सुनिदिनु भयो, राख्ने मौका पनि भयो। अब भनेको सबैको भनेको चाहना एउटै छ भनेको खुसखबरी, खुसखबरी कब आए?